ल, हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। ल, आज चाहिँ हाम्रो बाजे बोजू आज
अहिले पो गुड मर्निङ भन्छ।
फुपू, फुपा, मम्मी बसेर खाना खाँदै हुनुहुन्छ। भाइ र मैले चाहिँ खाइसक्यौँ। ल।
मेरो माइली छोरी चाहिँ ऊ नै के अरे बोलाइन, आज भ्याउँदैन होला भनेर चाहिँ। अब के गर्नु? दोकान नै के अरे ऊ कुन पाउँदैन होला, बोलाइन।
बिचराहरू। भ्याउँदैन पनि।
कस्तो भएको छ फुपू?
मासु कस्तो मिठो।
मासु मिठो। आज त कत्रो कत्रो दुईटा काटेको, आमामा, सुँगुर।
तर चाहिँ
आज मगरहरूको लोसार छ नि त आज, होइन? अनि उनीहरूको त्यहाँ भवनमा लाँदो रहेछ।
ठुलो चरा।
सिँगै सुँगुर पाउँ।
यो भनेको मगर थारूको चाड क्या, गुरुङको ल्होसार हो।
माघी होइन आज?
नयाँ साल।
अब यो कोक खोलेको, म त अहिले पनि देख्दैछु कोक त। यस्तो जाडोमा।
अनि किन ल्याउनु भएको होइन?
मेरो साइली त नखाए मलाई भन्छ। कोक चाहिँ ऊ ल्याउँछ राम्रै, बेन्डलै ल्याउँछ। अनि फेरि मैले खानुभन्दा पनि उसले दुई तिन गिलास खाइसकिहाल्छ। नखाँचै भन्छ। बारीकै साग हो मान्छे?
यसपालि मैले साग थोरै रोपेको नि दिदी, पहिलाको फालेँ नि त दुई तिन जड है। अनि अस्ति कान्छीहरू पठाइदिएको थिएँ।
होला?
कान्छी मेरीलाई खाना लगेको नि। त्यो पनि साग। यसपालि साग मात्रै भएन। राम्रो भएन साग यसपालि।
राम्रै छ।
राम्रो मिठो छ।
थोरै थोरै मात्रै छ नि त साग।
आफूलाई खानुभयो भइहाल्छ। अरू किन धेरै रोपेर।
भेना आज तरुल खान आउनुभएको?
अनि?
आमालाई सोध्नु न। तरुल। ए कान्छी।
ए कान्छी, म त सक्दैन होला, भेना आउँछु भनेको छ भने।
आमाले हँसाएर
म निकालिदिउँ।
भन्नुभयो? भेना एक डोको आयो तरुल पनि, थोरै आयो त।
होइन?
अँ। एक टुक्रो नै आएन भेना तरुल।
खै केले
कति पनि जहाँ छ त्यही के।
बाटै भेटाएको छैन होला त्यो जराले।
अब दिदी त्यत्रो खाडो खनेर मल हालेर झ्यास हालेर आमा र म भएर रोपेको।
सेपमा पऱ्यो।
एक बोरा हालेको मल दिदी। होइन नि बाबा।
अनि कस्तो जस्तो तस्तै बस्यो पहिला।
बाबा, यो सेम्माको
के को भित्रको जरा त कता छ नि, केले खाएको छैन, माथि माथि टुक्रुक टुक्रुक।
मुसाले खाएको।
सुन्नु बाबा, यो सेम्माहरूको यो छ नि यो। कति आएको।
अनि त्यो उनीहरूको पारिलो उता।
कसरी पारिलो भयो? सेप भन्दा यो यहाँ यही बारीमा, यहीँ अगाडि। हुँदैन। किनभने हाम्रो यहाँको दिदी ढुङ्गै ढुङ्गा छ नि त। त्यही भएर।
नरोप्ने।
अब म त कहाँ गएछु बुढो मान्छे।
अहिले ठुली के अरे, ए कान्छी कोदालो लिएर धेरै आएछ भने त ठुलीले पनि दिनुपर्छ, लिएर आउँछु भनेको छ। मैले मात्रै सक्दैन होला भनेको नि मैले।
अनि ए कान्छी, कुर्सी लिएर आइज, म यहाँ कुर्सीमा बसेर म त तँलाई खन्ती चाहिन्छ कि हुँदैन, खन्ती पनि चाहिन्छ अरे अझै। कति हाँस्नु पछि त छ।
भनेको नि एउटै त मैले।
बाउले पहिलो लोधा लाएर हो।
होइन, मैले त हुँदैन, पहिल्यै भनेको, पहिल्यै भनेको नि। हुँदैन, त्यहाँ हुँदैन भन्नु।
प्याजको किमा काटेर ठिकै पारेको मैले।
अबै मोमो लाग्यो।
अब नेटेको।
म त मोमो खानु भ्याउँदिनँ है मान्छे।
कहाँ जानुहुन्छ तपाईँ?
घर आउँ, मेरो काम त्यति ल।
भोलि गर्नु, भोलि, भोलि।
ए, कुन चाहिँ नै बितेर जाने जस्तो काम। आमामा।
भर्खर आइहाल्ने भनेर।
को रहेछ सासु आमाको घरमा?
होइन नि, त्यो घर त।
घर आज नि आफ्नै हो, भोलि नि आफ्नै हो, होइन बाबा?
सबैले छोरी मध्येमा त्यो दिदीले भात खान्छ, साह्रै राम्रो लाग्छ भन्थ्यो। के अरे, त्यस्तो पो नि।
भरे भेना लिन आउनुहुन्छ दिदीलाई, होइन? होइन त बाबा, भरे लिन आउनुहुन्छ भेना।
भेनाको त के स्कुलको?
होइन है, निकेर उयो निकेर सुँगुर र मोमो त हुँदैन। भरे जाउँला नि।
सुँगुरको?
जे खायो भने अब।
त्यो भएको?
दाँतमा हातले घुसियो।
बन्सुदन बेडले ठोकेर अरे यहाँ गालै कुचिया।
केमा?
खाटले ठोकेको अरे उहाँको।
कहिले?
होस्टेलमा। हड्डी भित्र पस्यो दिदी।
कसो गर्दा चाहिँ काट्छ हौ?
कसरी त ठोक्छ त?
खै?
ऊ त्यो लुगामा यसो अल्झेको थियो खुट्टाले, अनि यसरी लडेको थियो।
अनि हड्डीले दुख्यो?
यत्रो सुन्निएको त सुकेको अझै यो त, यहाँभित्र पसिरहेको छ यसरी सबै।
के पसेको?
गाला हो, यी सबै पसेको छ क्या।
के
अब कहिले निस्किन्छ अब त्यो?
अब निस्किँदैन, यस्तै होला।
के हो? के पसेको? बङ्गरै कुस्यो जस्तो।
त्यही भएर बिहान उठेर गाला यस्तो यस्तो गराउने हो कि मैले।
अन्त गाला हो रहेछ त, किन?
हेर्नु त है।
ठोकेर होइन होला हौ।
ठोकेर हो क्या, यत्रो सुन्निएको थियो होइन, सुकेर फेरि भित्र पस्यो क्या।
सुन्निएको थियो भने केले उयो गर्यो?
होइन, आफै यसो निको भएपछि हुन्छ नि, सबै भयो अनि भित्र पसेको गाला यसरी।
मेरो मासु।
ए, बेसी भयो।
लैजाऊ, लैजाऊ।
आमालाई पनि लगाइदिएँ।
म त भयो।
के के छ, लैजाऊ।
लगाइदेऊ। एकछिन होल्ड गर न।
हाम्रो तल अस्ति गएको थियो हिजो। एकदम नमिठो मासु छ। च्याप च्याप।
नमिठो?
कहाँको नानी?
यो सानो सुँगुर रहेछ क्या।
ए।
सानो सुँगुर मिठो हुँदैन क्या।
हो।
गनाउँछ।
हो?
मासु फर्मास फर्मास कि तर ट्याप ट्याप कि त्यो रस फर्मास।
जति सुँगुर ठुलो त्यति मिठो नि। आज काटेको? आज काटेको थियो?
अस्तितिर होला नि। हिजो?
बाहिर।
चिल्लो बढी भयो बा? चिल्लो बढी भयो?
त्यो एकदम खाइहालेँ।
मैले तेल
सबै उयो गर्नुभयो नि त।
मैले तेल निकालेर फालेको नि अझै।
बोसो छ नि त।
सुँगुरको बोसो त निस्किहाल्छ है।
साग खान्छ छैन कान्छी?
छ लगाइदियो।
मासु। चिल्लो बढी।
कहाँ गएको त नि यस्तो जाडोमा?
त्यो त्यतिको बस्दैन नि।
हत्तेरिका हो।
एक नम्बर ठुलो भयो दिदी।
बाबुले ए कामको तिमी हेर मलाई भन्दै थियो, भागेको। दसैँ बोलेन।
उसको बाउसँग?
उसको बुवासँग।
बोल्न त फोन राख्दैन, फोन राख्दैन, म यहाँ काम छ भन्छ। अघि एरेनलाई भन्छ।
कति मजाले हाँसिरहेको थियो।
को?
अघि एभेन।
निसाको छोरा क्या। भन्छ, भान्जा भनेर गरेर हेर्दै थियो। के गर्दै जाऊ एरोले के? उसको दिमागमा त्यही घुमिरहेको छ, मेरो भान्जा छ भने हुँदैछ एरोलाई। मेरो भान्जा कहाँ छ अरे मम्मी, कहाँ छ?
साह्रै सन्तोकी छ।
के भन्नुभयो?
साह्रै सन्तोकी छ क्या नाति।
त्यो कहिले हुँदैन हौ त्यतिखेर।
हाँसी अनि बिचरा यो।
त्यसले रुनै सिकेन। म त्यति मात्रै हो।
फुपूलाई अलिकति माम छ भने
छ, माम थोरै छ।
थोरै।
लगाइदियो।
खान्न म, यो पनि कोनी।
ल्याइदिउँ।
फुपूलाई जाऊ।
सबै भयो क्या। भातै भयो। कुखुरा राम्रो छैन है?
हजुर?
हाम्रो कुखुरा पनि छैन।
कुखुरा छैन।
कुखुरा।
कुखुरा।
त्यो गरेको भएको छ।
यो भात खान्छ, खान्छ, खाएपछि अनि मुख यति चुटी दिनुपर्छ, उसको एप्रोन खोली माग्छ, खोल भन्छ, खोलिदिएपछि अनि ठाउँ खोज्छ सिरानी। अनि सुत्छ।
नाति है? निराले?
मुख चुटी दिइहाल्नुपर्छ, नचुटुन्जेल पनि निदाउँदैन। जब चुटी दिएपछि अनि यो एप्रोन खोल भन्छ, यसरी खोलिदियो भन्छ, अनि खोलिदिन्छ, अनि सिरानी खोज्छ यसरी। अनि सुत्यो।
अहिले त घोडामा कस्तो गर्दै थियो बुढी।
सबै सिकिसक्यो, साइकल पनि कुदाउँछ त्यो खुट्टाले। सिकाएको कुरा चाहिँ ठ्याक्कै फेरि।
बच्चाहरूलाई है?
एकपल्ट सिकाएपछि त्यो बिर्सिँदैन।
याङ्कीला।
नाम के अरे?
याङ्कीला।
याङ्कीला?
याङ्कीला। त्यो किनभने चाहिँ त्यो उसको खेल्ने ठाउँमा गयो गरेपछि ऊ नचलिकन छोड्दैन।
चिलाको छोरी।
डर पनि छैन, केही पनि छैन, गएर चढ्छन्, कुद्छन्। त्यो किनभने चाहिँ त्यो के अरे, दोकानभित्र लगायो गरेपछि जताभावी कुद्छन्, त्यो अरू त होइन, लिफ्टमा पसेर चाहिँ किनभने चाहिँ जान्छन् भने डर पर्छ।
लिफ्ट त खोलिरहेको हुन्छ।
अब लिफ्ट त खोलेको हुन्छ नि, त्यो मान्छे चढेको ठाउँमा पुग्यो भने गयो।
झन्, झन्।
बसमा मान्छे लेख्नु हुँदैन।
आजको खाना पनि अब खाइसक्यो। आमा खाँदै हुनुहुन्छ। भेना
चिल्लो।
चिल्लो अलिक बढ्यो भने। ल, यति भन्दै आजलाई बाई बाई।
ठिकै छ।
Bye bye.
ल है।